यहाँ डढेछ यहाँ रोस्टमा मै बसेको।
यो रोस्ट डडालेको चाहिँ तारा दिदीले।
आज हामी वनपाटीका के अरे भोज, के अरे वनबाटी, के अरे भोज, वनभोज खान आएको है हामी।
वनभोज। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को भिडियोमा है। सदा चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ साथीहरू हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। अनि आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ साथीहरू। के छ भन्दाखेरि आज चाहिँ पिकनिक, म चाहिँ यता पिकनिकमा खान आएको अनि आमा समूहको पिकनिकमा आएको छु कि साथीहरू। अनि यहाँ अरू चाहिँ अघि नै आइसक्नु भयो, म चाहिँ यहाँ भर्खर आउँदैछु। अनि मलाई चाहिँ यहाँ भाँडा लिएर आइज भन्नुभएको थियो छिटो छिटो, अनि त्यही भएर म चाहिँ भिडियो स्टार्ट गर्नै पाइनँ, घरमा पाहुनाहरू पनि हुनुहुन्थ्यो। त्यही भएर साथीहरू म चाहिँ अहिले कराही बोकेर आएको छु। यो चाहिँ पिकनिकको ठाउँ हो है। अनि आज भिडियो चाहिँ के कसो हुन्छ भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने म चाहिँ निशा थापा मगर, प्लिज सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला अनि भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला है त साथीहरू।
होइन कि भन्नु पर्यो
साथीहरू हाम्रो यहाँ चाहिँ सेलरोटी पाक्दैछ है, सेलरोटी।
अङ्कललाई भन है, प्लास्टिक दिन्छु राख्नु होला भन्नु। ए अहिले टेन्सन
ए खिच्दिनँ के खिच्दिनँ लु।
कोही खाने कोही पकाउने।
अहिले यहाँ राख्ने हो, राख्ने ठाउँै छैन, सबै लथालिङ्गै छ त। अनि त्यही भएर दुइटा हालेको भएर होला न त बाङ्गेको बिचरा।
होइन, बाङ्गिन्छ यस्तो, यसलाई सिधा बनाउने कि फर्काउने हजुर, अत्ताउने पो झन् आत्तिनु।
ए
मम्मी उता
भाउजू र माइजूले रोटी हाल्दै हुनुहुन्छ। यता मस्त खाँदैछन् चाउचाउ, कोक पनि रहेछ अझै। नास्ता पाकेको रहेछ त, किन तिमीले चाउचाउ मगाएको?
भोक लाग्ने लास्ट पाक्दैन नपाएको आवाज सुन्ने।
रात परेन
म त भात पाक्यो भने भातको आमा पनि खाने।
भोक ला
के नपाएको नानी?
चटनीको लागि हो यो।
राम्रो त जाउँ न राख्दै भन्दा।
ल साथीहरू यहाँ चाहिँ नास्ता खानको लागि चाहिँ यहाँ थालमा पस्काउँदै हुनुहुँदो रहेछ। म चाहिँ भिडियो गर्न आएको। ओ आमै, कति बेला आउनुभयो?
अघि नै आएको हामी त।
ए
भन्न मिल्यो भनेर भन्छु म यहाँ अब
आइजाऊ के किन र किन र यस्ता गर्ने हो? जम्मै यता नआएर
आउँछ कि दाइ त
के होला नि?
ज्वाइँलाई देख्नु चाहियो अरे यहाँ बस।
आइज आइज।
ओ जेठान दाइ माथि गइसक्यो। भाग लिन आयो हुन्छ क्या?
सबै
ल ल भाग लिँदै जाने गरौँ।
भाग लिएर जाने हो कि लगाइदिने हो? ल ल ल ल यी लाइसक्यो त। कति दुईटा
त्यहाँ तर बस्नु भन्नु न। यहाँ रहेको छ सेलरोटी।
होइन। ल ल ल आइज, ल ल त ल त ल त, म यहाँ लुडिन त हालिदिन्छु भन्नु एकैचोटि।
हजुरलाई डिस्टर्ब गरेँ मैले।
रोटी दुई दुईवटा पुग्छ किन्न?
पुग्छ पुग्छ, बन्दैछ अझ रोटी।
ल
यहाँ हालिदिनु अझै। कोक हाल्नु न कसैले बसेर।
ओके
ए ल हालिदियो, कोक हालिदियो एउटा।
पर बस्ने यहाँ चाहिँ
कता हो खै? यता आउनु, यता आउनु।
केटाकेटीलाई चाहिँ एक घन्टा हालिदियो
त्यो रक्सी हालेर रक्सी सानो गेलेनको रक्सी है, यहाँ यो गेलेनमा रक्सी छ।
केटाकेटीलाई एक घन्टा दियो हुन्छ।
रक्सी यो गेलेनको रक्सी
कतिजना छन् केटाकेटी? केटाकेटीलाई एक घन्टा थोरै अचार खोर्सानी एक घन्टा राखिदिनु। केटाकेटीलाई त
धेरैजना होइन छ है अहिले त।
आउँदै पनि छन्।
एक घन्टा लगाइदिनु
कति केटा धेरै छैन।
धेरै नभए पनि। ल ल ल ल कति छ के गर्ने अहिले? है अचार पनि खान्न।
के भन्नुभयो उहाँबाट?
कति केटालाई एक साथ राख्न भन्नु त?
केटाकेटीलाई लड्ने अचार धेरै भयो दिदी खान्न होला अहिले।
झिक्दिनु त।
झिक्दैन एउटा नानी त्यो
अझै खनाउनु एकै ठाउँ। त्यो आलु राख्ने कुरा फेरि सबैको भएको छ हाम्रो।
धेरै
सेलरोटी एउटा खाने अरे हो यो झिक्नु त दिदी, एउटा खानुहुन्छ अरे रोटी।
कसले?
मिल्छ बाबा, किन फाल्ने हो भन्नु?
फाल्नै हुन्न त।
यता चाहिँ खाना खाँदै हुनुहुन्छ लस्करै बसेर।
चौकी रक्सी भएन यो रक्सी त
उहाँदेखि यहाँसम्म बस्नु भएको छ सर। खासै धेरै नहुनु रहेछ है अहिले।
अझ आउला नि, आउँदैछन्।
ए यता चाहिँ हाम्रो आमाहरूको टोली लस्करै लाएर बस्नुभएको छ।
बस्नु क्या लिएर
को क्वाली हो हजुर? को क्वाली हो हजुर? ए खानु खानु आमा खानु।
निशा दिदीले
दिदीले खान्नन्, म खान्नु।
यहाँ चाहिँ आमालाई तिन पानी हाल्दै हुनुहुन्छ।
यत्रो रक्सी खा होला।
खानु न, खाएर कहाँ जाने र, खाने नाच्ने अनि पचाउने अनि जाने घर।
कहाँ जाने होला र खाने मान्छेले खाएर
ल हेर न अलग्ग खाएको, हात थरेर कमाइ कमाएर चाहिँ।
खाएको भयो यी के यो रक्सी हो के हो भयो के भयो खानु कहाँ न
ए नलड्नु त।
प्रेसर भएको मान्छेले रक्सी खाएर
निशा दिदी आउनुहुन्न र?
आउँछ
खै त शिला
आउँछ आउँछ कि कुन त कहिले आउँछ? के
फोन गरेर बोलायो हुन्थ्यो नि अब त।
फोन गर्दैन नि तैँले निशालाई।
ल म गर्छु। ल ल ल।
ए आज हामी वनबाटिका ए के अरे भोज के अरे वनबाटी के अरे भोज वनभोज खान आएको है हामी।
वनभोज, पिकनिकको वनभोज।
सबैले खानु है। ल ल मैले खाएँ है।
ल ल खानु खानु। यी हेर्नु न यहाँ झन् यस्तो यी
ए अझ फेरि यस्तो पनि हो है यता, यो पनि होइन के
जस्तो पनि छ खानेकुरा।
ए यो पनि होइन फेरि। मामा भयो पानी अलि ल्याइदिनु पानी। ल खाइयो
ल खानु खानु।
खाइयो है, सुरु भयो। म त बिचमा परेँ क्या।
हुन्डिनु के यहाँ अटाउनु अझै एउटा अटिन्छ यहाँ।
अटिन त है। पानीको बोतल हेऱ्यो कि कतै छ कि छैन।
मान्छ तिम्रो केटाकेटी स्कुल गएर
आज गए
अँ त स्कुल पठाएर आएको के?
खाइ नदिएर जाने
खाइ नडेर बरु राति आउनु।
राति आउने
नाइट पार्टी गर्ने।
होइन स्कुल गएर बस्छन्।
हो के? बस्छ नि, भोलि स्कुल पठाउनु हो कि दुःख।
ल
यो गिलास त फेरि खानै जान्दैन है म त फेरि।
बरु ढुङ्गामाथि मासु पोलेर खाने कति लाने ढुङ्गा
यसो गरेर अलिक साह्रो गरेर समाउने गुलो।
अँ त ललाइ गर्छ।
सही हुने रहेछ कोही बेला ढुङ्गा यस्तो चेप्टो ढुङ्गामा मासु पोल्न सही हुने रहेछ नि।
के हो यस्तो? के चाउचाउको सुप पनि हालेर रहेछ।
उसले गर्दाखेरि सिरु मगरले कति पोलेर खान्छ ढुङ्गामाथि माछा बनाएर खान्छ।
जानुपर्छ कि बेला बेला।
जिन्दगी पल्टेर आउन फेरि।
अरू सबै पकाएर लाने, मासु पोलेर खाने छुट्टै लाने, चटनी घरै बनाएर लाने।
अन्त अहिले खाइहिँड्ने पछि के थाहा हिँड्न पाइन्न कि भेट भइन्न कि
कहाँ कहाँ?
कहाँ हो सल्लाह हुँदैछ,
सल्लाह हुँदैछ।
सल्लाह हुँदैछ नि अब कहाँ जाने हो।
कति मान्छे फरक, कति मान्छे
भन्ने मात्रै हो के, जान फेरि 1-2 वर्ष पछि हो।
हाम्रो केटाहरूले शनिले मासु घरै मोलेर लिएर जाने अनि उहाँ पोलेर खाने,
गर्मी लागेपछि गइन्न कहीँ होइन।
टक्क सेकुवा बनाउने।
चाहिन्छ कि यस्तै बेलामा।
छेमा चटनी उस गरे क्या थपिदिनु त सबैले उति
भए यो रोटी अब त्यो त भए
जान्छ त्यो थपिदिनु।
छैन धेरै।
कोइला लाएर कस्तो ऊ जान्छ त्यो अन्त। खै म लैजान्छु। अमिलो छ भाउजू। नुन हाल्नु त।
अमिलो
नुन टमाटर हो कि त्यही भएर अमिलो।
नुन हाल्नु,
यति ल्याउनु त नुन चिनी हाल्न पर्ने बरु।
निसा नुन थियो नि त्यहाँ,
नुन हाल्नुपर्छ।
त्यही चिनी पनि कसले हाल्छ हौ चटनीमा, अमिलो भयो नि केही हुन्न।
निसा नुन थियो नि हजुर फटाउ।
नुन हाल न तर मिठो।
तर मिठो भए नुन हाल्नुपर्छ, जानु भाउजू, नुन हाल्नुपर्छ।
मसँग होइन, उता लिएर जानुभयो, उता लिएर जानुभयो।
अनि तिम्रो सबै हाल क्या ठिक्क हुनेछ।
अनि मैले ठिकै हुन्छ न लिएर आएको त अर्को लिएर।
टिमुर त धेरै त चर्को हुन्छ
नुन खै र
अस्ति नै भएको थियो नि हन त्यस्तै।
त्यो टिमुरले धेरै रम रम के हुन्छ के।
अब लास्ट लास्ट भयो है रोटी, तेल अलिक कम कम भयो अब लास्ट लास्ट।
खाना दिने अरे भाइ जामिन
रोस्ट पोस्ट भनेर कस्तो उ छ भाइ।
भाँडा मान्छे कसले हो त?
हामीले आफैले
ए जिन्दगी हामीले त लाने अब।
ल गयो जनताहरू उता खाना खाना दिनलाई।
चाहिने के
यहाँ रहेको छ साथीहरू रोस्ट, रोस्ट पाक्दैछ रोस्ट।
अहिले मेरो नाम आउँछ त यहाँ डढे है, यहाँ रोस्टमा मै बसेछु।
यो रोस्ट डडालेको चाहिँ तारा दिदीले।
मैले यो रोस्ट डढालेको।
कस्तो खार लाग्यो भाइ। चलाउनु त एकचोटि,
नचलाउनु
नचलाउने अरे, एकै ठाउँमा डल्लो पऱ्यो है त्यो त।
चलाइदिन्छु म त, दाइले नचलाउनु
खै त घुन्टे।
मसला झर्छ कि तेलमा एकैछिन नचलाऊ, एकछिन त्यो जमेपछि मसला जमेपछि अनि बल्ल
एकचोटि यस्तो फर्काउने मात्रै।
मसला जमेपछि बल्ल
जाऊ नास्ता खान जाऊ।
रोस्ट। साथीहरू अहिले चाहिँ म यहाँ के गरेँ, रोटीसोटी पोलेर सक्नुभयो। अनि अरू चाहिँ उता खाँदै हुनुहुन्छ पछाडि ब्याक साइडमा। अनि म चाहिँ यहाँ रोस्ट पाक्दैछ त्यहाँ साइडमा। अनि त्यसैलाई कुरेर रुगेर बसिरहेको छु, किनभने अब जङ्गलमा त अब कुकुरहरू अनि बाँदरहरू आउँछ नि त, त्यही भएर साथीहरू उता चाहिँ खानामा व्यस्त हुनुहुन्छ। अलिकति त म अघि गएर भिडियो गरेको थिएँ, अब त्यही गरेर बसिरहनु पर्ने त भएन साथीहरू, त्यही भएर म चाहिँ यता छु। यता पछाडिपट्टि दाउरा रहेछ, दाउरा हो कि बाँस हो? बाँसको रहेछ।
हामी कतिजना अरे?
खै कतिजना खाम गिन्नु है। ल साथीहरू अब हाम्रो चाहिँ नास्ता खाने पालो।
छेमा यता आउनु त, मलाई हालिदिनु है धेरै।
मैले आउँदै सोचेँ
के के
रोस्ट के मैले त्यो सोचेको थिएँ।
तिनवटा हालौँ है।
अघि त्यो
मिठो भएर अचार
सुन्नुभयो, त्यो वाला हाल्नु
कुन होला? त्यो यता ल्याउनु त अलिक कुन। हामी कतिजना हौँ र हजुर म निशा भानी छ त दिदी।
यो बजै
यिनीहरूलाई यो हालिदिउँ।
रस हालिदिनु अरे दुई तिनवटा थपिदिनलाई।
भयो।
यो मैले खाने
हेलो हेलो
अहिले भातसँग झोल खाए हुन्छ क्या अन? ल डढाल्नु सक्यो त। अझ दुईवटा प्लेट ल्याउनु त अनि। दुईवटा थपिसकेको यताको रोस्ट हाल्नु हामीलाई, यताको रोस्ट हाल्नु। छजना भयो, छजना होइन हामी। ल्याउनु त सता नानी ल्याउनु त।
के यही यो पनि खाने हो र?
यति त खाने अरे। त्यो हाम्रो त्यो गाडो अझै
कुन चाहिँ हो भाइ यो हो?
के छ डढेको खानु?
यो त अलि खाने बेलासम्म त सेल आउँछ है होइन र? फेरि तताउनु पर्छ यो त जम्छ।
दिदीहरूले के खानु राखिदिउँ हजुरहरूलाई?
ए ल
रोस्ट
माइजू इन्डा उयो टलायो त्यो मैले पापड ल्याउनु जाम कोटा बस्ने
को कोले खाने कि नै यो भन है।
मलाई नराख्नु है।
खाने हो।
नहाल्ने यो हजुरलाई कुन हो?
अह मलाई नराख्नु, जुन भयो हुन्छ तर यो नराख्नु मलाई।
नहेर्नु अझ खानुहुन्न, खानुहुन्न न, नहेर्नु के नहेर्नु के।
यो मेरो
दुइटामा नहाल्ने।
भीमदाले झोला अलि
मलाई पनि छुट्याइदिनु त तारा दिदी, म पनि खाँदिनँ। म त अहिले योसँग खाँदिनँ, खाएँ अहिले खानु, तर खासै राम्रो लाग्दैन मलाई यो होला। त्यतिर
छैन त
यो चाहिँ मेरो भाग है साथीहरू।
खाने हजुरले नि सबैले हाले। मुला पनि छ।
झन् तारा दिदी के कठिन
यो ऊ के चाइनिज कटिङ सेलरोटी
होला, हातमा लाग्ला के।
कहाँ हो बस्ने? ए जता बस्नुहुन्छ।
यता खाँदै हुनुहुन्छ।
यही
कसलाई मलाई
ए भाउजू मलाई
यही खान्छु जुन
भयो।
कुन कुन कसलाई यो जुन उठाइ नि हुन्छ।
ल भयो यति लाउनु।
ओ इन्दा तँलाई उठ्या है। ल अझै हाले तैँले। कहाँ बस्ने हामी? यहीँ बसौँ न।
कता बस्ने?
कहाँ बस्ने हो र? हामी उता गुल्लीतिर जाने।
अय्या यस्तो हो नि जङ्गलको पिकनिक त।
यता
आया बाबै,
किन यता नखोज। वाइ
के रिजन होला?
के रिजन होला बुझ्न पाए यो मनलाई नि।
चाहमै कस्तो छ
शान्त हुन्थ्यो कि भन्नु। ए जुन पनि हुन्छ कि।
त्यो हड्डी भएको पल्लो
यो हो
कता जानुभयो भाउजू?
पेमा पुरै निकालिदियो। एउटा दिन कोक
सबैको निकाल्नु, भिडियो गरिदिनु एकैछिन 2 मिनट जति। खैन उहाँ जानुभयो।
कोक खाने को
मासु अरे
पिस पिस ग्रेभी ग्रेभीवाला
हड्डी मासु
बोका यस्तो होइन दिदी, एउटा
त्यो एउटा हुन्छ र मासु एउटा मात्र खाने हो, दुइटा खानुपर्छ। घोप्रो परे परे मेरो दायाँ बायाँ स्मेल आएन त्यसको।
नै हामी रुचाउने भरिला क्या त्यस्तो नभएको।
आहा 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 म थाहा पाएको आहा आहामा टेन नखाएको मलाई पनि मनपर्छ त्यो मन पर्न त के हुन्न कि मन पर्दैन कि अलिअलि उस भएको पनि मन पर्दैन मलाई।
रुचाउने खाने मान्छे मान्छे खाने
म त खाइनँ त, खाइरहनु त म त मन पर्दैन।
बोका त कस्तो वास वास राम्रो।
एउटा हड्डी हालिदिनु
हटेर होइन
मलाई फल फल भए झोल नै
यो बोका
नै ग्रेभी त
नै केही ल्याइदिउँ नै खुर्सानी मान्छे दिदी अचार गरे
म त खुर्सानी खान्छु, पापड खाइएन र
खाने हजुरले के हो त्यो फल मासु त खाने
मुला मुला
ए मुला हो यो होइन।
त्यो त नै मलाई त नै त अब भ्याइएन।
ल साथीहरू, हामी चाहिँ खाना खाएर अनि यतातिर यसो फोटो खिचौँ अनि यसो घुमौँ भनेर हिँडेको अघि अघि। अनि म चाहिँ यता छु साथीहरू, अरू चाहिँ अगाडि अगाडि जाँदैछन्, उनीहरूको के के गफ चलिरहेछ, म चाहिँ पछि पछि गइरहेको छु।
मैले त छोरी पान भनेको
कसलाई हो रहर?
ल के गरौँ?
पहिला छोरा चाहियो, हाम्रो बुढोलाई फेरि छोरा चाहियो अरे। अनि अब जे छ त्यही रहर हुन्छ के होइन, आफूसँग जे छ त्यही थाहा छैन, त्यही आवश्यक हुन्छ।
चित्त बुझाउनु पर्छ के, चित्त बुझाउनु पर्छ आफ्नो भाग्यमा नभएको चिजलाई। के
छोराले मोबाइल हेरेको मोबाइल छ क्या, त्यही भएर फोटो खिचिदिएको होला।
ए आयो फेरि गीत लाग्यो साथी, मलाई कपिराइट लाग्छ, अहिले भेटौँलाई।
थियो कि त्यो खुब राम्रो थियो है।
बहुत राम्रो।
नाच्न नि गीत गाउन नि सजिलो।
कति मिलेको थियो कि त्यो गीत।
एकछिन है एकछिन। ल साथीहरू, अब यहाँ चाहिँ अब गीत गाउनुको लागि तयारी हुँदैछ। यहाँ गीत उस गर्दै हुनुहुन्छ। हजुरलाई
गयो भागा सबैले।
यो अलि हुन्न, अलि झ्याम झ्याम हाल्नु।
होइन हुन्छ नि, यहाँ त्यहाँ सुन्दै हो, त्यहाँ हेर्दै हो। अहिले बजाए त भइहाल्छ नि त, मोबाइलमा भएर हो। यहाँ साथीहरू गीतको लागि तयारी हुँदैछ है।
यो पनि हुन्न, हुन्न।
यो ढिलो भएको छ, अलिक छिटो नि हुन्छ यो। अकाली छिटो मिलाउने।
ए ढिलो भयो, योभन्दा अघिल्लो राम्रो थियो। अब भयो कि काट्नु।
यिनीहरूले भागा सिकेको के।
रेडी हुन लागेको के गाउनलाई।
जाने बेला होला।
ल साथीहरू, यहाँ चाहिँ हाम्रो चाहिँ गीत गाउनको लागि चाहिँ रेडी हुँदै हुनुहुन्छ, तयार। आया आया भयो, त्यतिको भएपछि हुन्छ। यहीँ आउनुपर्छ, यहीँ आउनु।
खै चाहियो जान नपाउने मामा, मामालाई दिनु न छुटकारा। होइन हजुर, किन रोकेको छ छुटकारा दिनु, ढिकी च्याउ दिनु, भाग्नु बाहिर जाने टाइम जानै पाइन्न।
यहाँ बजाउनुहोस् तपाईँले, म यहाँ साथ दिन्छु।
ल।
नाच्ने त मान्छे छैन। ल साथीहरू, हाम्रो चाहिँ यहाँ रेडी भयो है, स्टार्ट।
चार पालि। यो यस्तो छ कि यहाँ भिडियोमै आउने भयो।
र धेरै धन्यवाद छ। त घोडा दुखाएर हिँड्छ, उठबसेर गरे घोडा दुखाएर हिँड्छ त मेरो सानो जाँच्न खोजेको थियो के अरे कता गयो हाम्रो आजै हो हुने दिन पनि राजा।
भेट भएको आजै हो।
ल गीत आएकै छ है, तिनजना एकजना नाच्नुहोस् अब। डरै फुट्यो त अहिले त।
साथीहरू हेर्दै रहनु है हाम्रो गाउँको रमाइलो। म चाहिँ ब्याक क्यामेराम्यानमा छु है त।
डम्मै फुटेछ यार। झरेर होला यता पर्नु यही पर्दो रहेछ त। स्याबास अझ राम्रो नाच। स्याबास गौला। ल अब कहाँ जाऊ हजुर, धन्यवाद छ। मेरो फोन
बसायो भन्न
जोडी गिराइ मेरो बहिनी लगिदियो ज्वाइँले। जोस छ कविरा साइला जोस त छ बरा, जोस छ। सेवा धन्यवाद। ल।
उस पनि तर्सेर भाग्ला।
सबै ठाउँ हान्न भनेको यसलाई बजाउनु त्यो बज्दैन, यही बज्छ। रगतै हो यो महाराज बज्छ। माथि यता दिन्छु म ताल, यता बजाइदिन्छु अलि। माइक महाराज बजाउन आउँछ के हान्नु जफाउँदा मान्छे भइरहेको हुँदै हुन् माराले माराले देखाउँछ। उता ठोकाइदियो, उताले बोल्दैन, साइला अर्जुन अर्जुन। लगे उठाउन। ए बेला त दफा ल्याऊ त
साइली।
सक्दैन गर न।
एउटा रागीले पारा अर्कोले गरे हुन्छ।
पसिना छाम्ने गर्ने।
लौ जा।
यहाँ अब ढलकी बनाउनु।
खसेको अरे के? ए खसेको, अँ खसेको भन्नुभयो क्या?
के को? त्यहाँबाट उल्टाइदिएर क्या? बच्चाहरूले क्या केही भएन।
मेरो माया साइली कहाँ जाने?
म हुनुहुन्छ।
पाउनु भाका हो र अन्चेका भाका मिलेन। ल तर नि भाका निकाल त।
आइयो।
हाम्रो पारिदिन्छ।
मेरो त स्वर लाउरी तितेको गीत हुन्छ कि मोटो हुन्छ? ई हुन्छ। फेरि यिनीहरूले निकालिदिनु नि, गर्नु नभएको बुढी मान्छे। सम्झना छ मलाई मेटिँदैन आगोले नजलाई रेलको ढोका।
घाँटी दुख्छ के लामो तान्दाखेरि त? लामो तान्दा घाँटी दुख्छ के?
पहिरो गयो जीवनमा
छ नि पीडा, कति मन रुन्छ। कति रुन मन लाग्छ।
यो गीत।
अब कुन गीतले मार्ने होला?
झ्याम झ्याम गर न यार, झ्याम।
ल झ्याम झ्याम गर।
यो
अझ एउटा गीत आइदिनु न, बसेर।